Sponsored by
देशको मेरुदण्ड जगदम्बा steel.
Score the real goal खेल्नुभयो त?
YYNPL T20.
CG Refrigerator.
Lakshmi Steel, नेपालमा ग्यारेन्टेड नम्बर 1 क्वालिटी।
दर्शकवृन्द नमस्कार, म केशव जोशी सहकर्मी गणेश अधिकारीका साथमा हामी ललितपुरको बखुमबहालमा छौँ र वरिष्ठ संस्कृतिविद सत्यमोहन जोशीको घरमा छौँ। र उहाँ एक 1990 सालमा नेपालमा जुन प्रलयकारी भूकम्प आयो, उहाँको त्यो भूकम्पको एउटा साक्षी पनि हुनुहुन्छ। र पछिल्लो 2072 साल वैशाख 12 गतेको भूकम्पले नेपालका कैयौँ ऐतिहासिक सम्पदाहरूलाई र धरोहरहरूलाई नामेट पनि गरिदिएको छ। 1990 सालको भूकम्प र अब भत्किएका नेपाली संरचना र संस्कृतिका धरोहरलाई कसरी बचाउनु पर्ला, उहाँको अनुभवसहित आज हामी जान्ने प्रयास गरिरहेका छौँ। यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद।
अब यहाँ एकजना वरिष्ठ संस्कृतिविद पनि हुनुहुन्छ, उमेरले पाएको पनि हुनुहुन्छ। 1990 सालको भूकम्प र अहिलेको भूकम्पलाई यहाँले नजिकबाट देख्नु भएको छ, कसरी यहाँले चाहिँ व्याख्या गर्नुहुन्छ त्यसलाई?
अब 1990 सालको महाभूकम्प हुँदाखेरि म 13-14 वर्षको छिटो थिएँ होइन। अहिले चाहिँ त अब अलिक पाको उमेरमा आइपुगेँ, 82 वर्षको फरक, 100 वर्षको ग्यापमा ठुलो महाभूकम्प हुन्छ भन्ने एउटा जनधारणा कि वंशावलीकोलाई अध्ययन गऱ्यो भने झन्डै 100 वर्षको उसमा ठुल्ठुलो भूकम्पहरू आउने गरेका छन्। तैपनि अब 90 सालमा त त्यो भुइँचालो गएको त्यो त केही त्यही बेला मात्रै थाहा भयो, त्योभन्दा अगाडिको उसमा त त्यो केही थाहा भएन। त्यो बेला चाहिँ म चाहिँ मेरो पिताजीको डेरामा मलाई लिएर गइराख्नु भएको थियो। घर चाहिँ त पाटन, तर मेरो पिताजीको चाहिँ नोकरी दरबारमा लक्ष्मी निवासमा चाहिँ नोकरी भएको हुनाले मेरो पिताजीले अब कुनै साधन थिएन, 1.5 कोस 2 कोस हिँडेर जाने आउने गर्दाखेरि त अलिक उहाँको अलिकति पेटको पनि बिमारी भएको हुनाले उहीँ डेरा लिएर बसिराख्नु भएको थियो। त्यो डेरामा मलाई लिएर जानुभएको थियो। म चाहिँ सब पिताजीको निम्ति के कस्तो किसिमको सेवा गर्नुपर्छ त्यो गरेर बसिराखेको थिएँ। मेरो आमा चाहिँ सुत्केरी 1 महिनाको बालक, आमा चाहिँ यहीँ घरमा पाटनमा, पिताजी र म चाहिँ महाराजगञ्जको डेरामा। त्यो पहिलो अनुभव चाहिँ डेरामै भएको हो। गाउँघरका ठिटाहरू भने आफ्नै उमेरको गोठालेहरू खास गरेर गाउँघरको त्यो महाराजगञ्ज गाउँघर जस्तै थियो त्यो बेला। त्यो खेल्दै खेल्दै एउटा परालले छाने काँचो माटोले बनेको घर थियो। त्यसैको पिँढीमा हामी बसेर साथी झलकरामसँग हाँस्दै खेल्दै गफ गर्दै थियौँ। अगाडितिर बगानाका बोट बुट्टाहरू, काङ्गेका रुखहरू र अग्रम बग्रम के के रुखहरू छ नि त, त्यो रुखहरू नाचेको, त्यो रुखहरू नाचेको हुन त यता र उता दायाँ बायाँ हल्लियो भने नाचे, चराहरू चाहिँ करा यताउति गरे, एउटा गजबको एउटा वातावरण त्यस्तो किसिमको थियो सिर्जना भयो। त्यो अनुभव गर्दाखेरि हामी त यति पेट मिचमिच हाँसु लाग्यो। वास्तवमा चाहिँ हामी पनि हल्लिसक्यो, दायाँ बायाँ हल्लिसकेको थियो। त्यो आफू पनि हल्लिएको, रुख पनि हल्लिएको। त्यो गर्दाखेरि त्यो भुइँचालो भन्ने थाहा थिएन, न त्यो साथीलाई पनि थाहा थिएन, मलाई पनि थाहा थिएन। त्यतिकैमा चाहिँ त्यसैको त्यो हल्लिएकैमा हाँसो पेट मिची हाँसिराखेका थियौँ। त्यही बेला त्यो घरको मालिक, हामी सवार बा सवार बा भन्थ्यौँ, त्यो दरबारको सवार हो, घोडचरी हेरचाह गर्ने। त उनले भने, हे मोराहरू, उहाँ भुइँचालो गइसक्यो, दरबार भट्किसक्यो, फल्ना लक्ष्मी निवास भट्क्यो, उहाँ शीतल निवास भट्किसक्यो, ठाउँ ठाउँमा घर घर भट्किसकेको छ, तिमीहरू हाँसिराख्ने हो र हेर तिमीहरूको पछिल्लोतिर त्यो जम्मा चिरा चिरा परिसकेको छ, ल यहाँ नबस, जाऊ अब यता हो भनेर यसो हेर्दाखेरि पछिल्लोतिर चिरा परिसकेको, कसो त्यो भित्ता लडिएन, नत्र भने तपाईँको आपत्ति हुन्थ्यो।
त्यसपछि बल्ल होस आयो, भुइँचालो आएको भनेको यही हो भुइँचालो भनेर भनेपछि अनि बल्ल भुइँचालोको अनुभव भयो।
त्यति बेला चाहिँ काठमाडौँका संरचनाहरू, ऐतिहासिक कुराहरू, भवनहरू अनि मानिसहरूको कस्तो अवस्था भएको थियो? यहाँले उमेर सानै भए पनि नजिकबाट देख्नुभयो, कस्तो भएको थियो काठमाडौँ त्यति बेला?
होइन, मेरो निम्ति मात्रै होइन, त्यो बेला धेरै जसो मान्छेलाई भुइँचालोको केही अनुभव चाहिँ थिएन होइन। किन न कहीँ पढियो थियो, न कहीँ त्यसको इतिहास केही थियो। त्यस्तो नभएकोले त्यो भुइँचालोको बारेमा धेरै चाहिँ अनभिज्ञ नै थियो। त भुइँचालो गएपछि कुरो चाहिँ अर्कै भयो, भुइँचालो भन्ने कुरो थाहा भयो, अनुभव। भुइँचालो पनि फेरि अब निकै ठुलो भुइँचालो भयो होइन। त्यो रेक्टर स्केलमा चाहिँ कति 7.8 हो कि कति थियो त्यो बेला पनि ठुलै भुइँचालो थियो। त्यो थाहा भएपछि अब भुइँचालोले गरेको त्यो बेला पनि विनाशकारी भुइँचालो नै थियो। कति घरहरू अब त्यो बेलाको अहिलेको जस्तो आरसी भनेको पिलर सिस्टमको घर थिएन, पक्की घर पनि थोरै नै थिए। धेरै जसो गाउँघरको मान्छेको चाहिँ धेरै जसो पराले घर र काँचो इँटकै घर थिए हुन्थ्यो, पक्की घर थोरै हुन्थ्यो। पक्की घरै भए पनि हामीले यो पक्कीको बाहिरबाट हेरेर पक्की घर चाहिँ दोस्रो तल्लादेखि लिएर बाहिर पक्की इँट राख्ने, पाको इँट राख्ने, भित्र चाहिँ त्यो काँचो इँट राख्ने, त्यो किसिमले बनिराखेको माटोको गाह्रो भएको हुनाले धेरै जसो त्यो बेला घरहरू त धेरै हानि नोक्सानी भयो नि तपाईँको।
माटोको गारा लगाउने पनि।
हुन त यति बेला पनि धेरै त्यस्तै किसिमको घरहरू परेका छन्, भए पनि पिलरवाला चाहिँ अलिक केही बच्यो। अब त्यो बेला त्यो पिलर सिलर थिएन। अब हुँदाखेरि अब त्यो बेलाको अब भयानकै थियो, भयानक थियो। तर धन्य अब हामी चाहिँ त्यो डेरामा थियो। अनि मेरो पिताजीले लिएर आएर यो पाटनमा आउँदाखेरि त हाम्रो घर पनि 3.5 तलाको घर थियो। यो जमिन तल्ला चाहिँ बच्यो, अढाई तल्ला 2.5 अढाई तल्ला चाहिँ अघिल्तिरै तपाईँको घर चाहिँ पसारिएको। त्यो देखेपछि मेरो पिताजीले निकै शोक गर्नुभयो, अब त्यो तिम्रो आमा चाहिँ अब छैन होला, पुग्यो होला भनेर जस्तो लागेको थियो। तर पछि चाहिँ थाहा भयो मेरो आमालाई, त्यो बच्चा भएको आमालाई उहाँहरू चाहिँ यतातिरको चोकमा न्युटो भन्ने टोल छ, त्यहीँ एउटा खुल्ला ठाउँ छ, त्यही चोकमा जति पनि बचेकाहरू छन् त्यही तपाईँको सेल्टरमा गएर त्यहाँ बसिरहेको, जम्मा भएर बसिराखेको रहेछ। आमाको मुख देखेपछि मेरो पिताजीको मन रह्यो, बच्यो धन्य भनेर। अनि बेलुका यताउति गर्दाखेरि बस्ने ठाउँ त बोट चाहियो। अहिले पो तपाईँको त्रिपाल र अन्य के पालसालको कुरो यताउति आउँछ, त्यो बेला त्यस्तो केही थिएन। अब यो हामीहरूको जमिन तल चाहिँ ठिकै थियो, हेर्न आउँदाखेरि अलिकति त्यति खुला थियो। त्यही ठाउँमा हामी मात्रै होइन, वरिपरिका छिमेकीहरू जसका बस्ने ठाउँै छैन तिनीहरू पनि आएर 5-6 घर छिमेकी भयो। अनि हामीहरू त्यही ठाउँमा महिना महिना दिनसम्म बस्यौँ। अनि घर बनिसकेपछि अनि निकै सहयोग
त्यति बेला चाहिँ जस्तो कि अहिले चाहिँ सरकारले राहत पनि दिन्छ, खानेकुरा त्रिपालहरू पनि दिइरहेको, त्यतिखेर चाहिँ त्यस्तो थियो अहिलेको जस्तो?
थियो। अलिकति विस्तार हो त्यो बेला। अहिले चाहिँ तुरन्त तुरन्तै एक ठाउँबाट अर्को ठाउँमा साधन भएको हुनाले अहिले हुन त म आधुनिकीकरणले गर्दाखेरि अब हेलिकप्टरै आइरहेका छन् ठाउँ ठाउँबाट होइन। त्यो बेला हेलिकप्टर र हवाईजहाज भन्ने कुरो पनि भएन। त्यो बेला फेरि अब त्यो कुनै किसिमको मलताल सार्नको निम्ति त्यो कुनै किसिमको त्यस्तो साधन पनि थिएन, बाटो पनि तपाईँको त्यस्तो किसिमको थिएन। तर केही दिन ढिलो भए पनि अनेक किसिमको जुक्ति गरेर अन्न चाहिँ यो बर्माबाट उसिनेको चामल भने त्यही बेला आएको हो तपाईँको, नत्र हामीहरूको चाहिँ त्यस्तो उसिनेको चामल थिएन। त्यो चामल आयो एक मोहरको, एक मोहर भनेको 50 पैसाको 6 महिना 7 महिना दिन्थ्यो उसिनेको, सरकारी तर्फबाट दिन्थ्यो। ठाउँ ठाउँमा बिक्री गर्न लाएर उसिनेको चामल भयो। अनि कोरा कपडाहरू एकसरो चाहिने तपाईँको उ गर्नुको निम्ति त्यो पनि कताबाट जापानबाट झिकायो, इन्डियाबाट कहाँ कहाँबाट, खास गरेर जापान हो। त्यस्तै बर्माबाट ती मोती तेलका झिकाए, चामल झिकाए। अब त्यो बेला इन्डियामा पनि तपाईँको उनीहरूको त्यतिको डेभलप भएको थिएन होइन।
इन्डिया पनि अविकसित नै थियो।
त्यो बेल्जियम यो यस्तै किसिमको जस्तोको पात्र त बेल्जियमबाट झिकाएको, युरोपबाट होइन। अब अलिकति सक्नेले त सिमेन्टहरू बेलायतको पोर्टल्यान्ड सिमेन्ट भनेपछि नामी, त्यहाँबाट झिकाएर यो काम चाहिँ गरेको त्यो बेला यताउति गरेको गर्नु त गरेको, रासन चाहिँ उनीहरूले व्यवस्था गरेको, त्यसै खानु नपाएर यताउति हाहाकार चाहिँ थिएन।
त्यतिखेर चाहिँ जब अब
अनि टुनखेल चाहिँ पाटनको निम्ति पाटनको टुनखेल थियो, ठुलै टुनखेल थियो।
सेल्टरको निम्ति प्रशस्त ठाउँ थियो। अहिले जम्मै ब्यारेकले कब्जा गरेको छ होइन यति बेला। त्यो बेला थिएन, त्यो बेला खुल्ला खुल्ला थियो। यतातिरको पनि पहिले चाहिँ त army headquarter, army officer club यस्तो थिएन, शहीद गेट पनि थिएन, रत्न पार्क पनि थिएन, शहीद मञ्च पनि थिएन, र त्यसपछि शान्ति वाटिका पनि थिएन, दशरथ रङ्गशाला पनि थिएन। एसियाको सबभन्दा ठुलो बृहत one of the biggest parade ground of Asia भनेर कहलिएको त्यत्रो थियो। चौडाइ पनि त्यतिकै थियो, लम्बाइ पनि त्यतिकै थियो होइन। उतातिरको जुन यति बेला टुरिज्म बोर्ड भयो, यो के अरे सभागृह भयो, विद्युतीकरणको अफिस भयो होइन, सारा अहिले त भृकुटी मण्डप भयो, त्यहाँ क्याम्पसै छ, पुलिसको हेडक्वार्टरका कति कति ठाउँहरू छन्, सारा कब्जा गरेको छ अहिले। कुनै किसिमको ग्रिन त्यो बेला त हरियो खेतहरू थिए, ठाउँ ठाउँमा झारपातहरू थिए, सारा कुरा थिए। त्यस्ता त्यो जम्मै त्यो बेलाको टोइलेट साइलेटको त्यो ओपन एयरमा गएर गर्थ्यो तपाईँको, कुनै बेला सफा सुग्घर थियो, सेल्टर थियो, फोहोर मैलाको निम्ति जम्मै बाहिर जाने होइन, जनसङ्ख्या चाप पनि कम थियो, पानीको फोर्स पनि तपाईँको 3 तला माथिसम्म फोर्स थियो त्यो बेला, त्यसैले पानीको कमी समी थिएन।
जनसङ्ख्याको चाप पनि कम थियो।
हाहाकार त्यतिको अहिलेको जस्तो थिएन तपाईँको। अहिले कराइराख्यो, अहिले त्रिपाली त्रिपाल चाहिरहेको कराइराख्यो, सारा घर सखाप छ, त्यत्रो सप्लाई भइराखेको छ है, त्रिपालहरू आइरहेको त्यही पनि पुगेको छैन। त्यो बेला त तपाईँको त्यो कोराकोलाई सिएर दुई पाता रुखलाई एक पाता गरेर सिएर सानो सानो टेन्ट जस्तो गरेर बस्छ मान्छेहरू। दुःख त त्यो बेला पनि धुमधाम दुःख भयो, भए पनि त्यो बेला अब त्यो बेलाको शासनले गर्न सक्ने गरेको हो। र एउटा भूकम्प पीडित डाइरेक्ट सङ्घ भनेर खडा गरेर त्यो महाकाल स्थानमा को माथिल्लो भागमा तिनतिरको टहरा थियो, त्यो तिनतिरको टहरामै यो अफिस चाहिँ उसैको अफिस थियो। त्यही अफिसबाट स्ट्याटिस्टिक तथ्याङ्क सङ्कलन गर्ने, कुन घर कस्तो बिग्रियो, के भयो, कति खर्च लाग्ने, कुन तरिका छ होइन, यस्तो किसिम मान्छे कति मऱ्यो, के गर्यो, यस्तो तथ्याङ्क सङ्कलन गरे। भोलिन्टियर्सको स्कुलका अलि माथिल्लो तहको फर्स्ट क्लास सेकेन्ड क्लासका विद्यार्थीहरू भयो, कलेजका विद्यार्थीहरूलाई गरेर भोलिन्टियर मोबिलाइज गरे। अहिलेको जस्तो त होइन, अहिले त सङ्घ संस्था त थुप्रै भएको हुनाले सारातिर चाहिँ आएको छ। बाहिर पढ्न गएका विद्यार्थीहरू पनि आएर मद्दत गर्न आइराखेका छन्, छिमेकीहरू आइराखेका छन् सारातिर। त्यो बेला छिमेकीहरू आउने कुरो पनि भएन, बाहिर पढ्न गएका कुरो पनि छैन अहिलेको जस्तो। अहिले फेरि फेसिलिटी धेरै भयो, सारा कुरा भयो। तर भए पनि अहिले चाहिँ भौगोलिक विकटताले गर्दाखेरि, आते जाते गर्दाखेरि, मालजाल पुऱ्याउँदाखेरि, यताउति गर्दाखेरि ट्रान्सपोर्टको राम्रो व्यवस्था भए पनि, हेलिकप्टरै आए पनि एक ठाउँबाट अर्को ठाउँमा पुऱ्याउन हाहाकार नै परिराखेको छ। तर त्यो बेला चाहिँ जेनतेन राणाले पनि सकेको चाहिँ गरे, दोष दिनु कुरो त आएन। त्यसपछि उनीहरूले के गर्यो भने सकेको आफ्नो सरकारी स्तरबाट अब चामल सामल होइन, लुगाफाटाका कपडाहरूको निम्ति भन्दा घर बिग्रेकोलाई उनीहरूलाई फन्ड क्रिएट गरे। त्यो 50 लाखको कतिवटा फन्ड क्रिएट गरेर जस जसले के कति दिनुपर्ने हो त्यो पैसा सापति दिए। सापति त सापति, निर्ब्याजी, ब्याज नलाग्ने सापति दिए। सबैले सापति लिनुपर्ने सापति लिएर गरे। पछि त्यो बेलाको प्रधानमन्त्री बुद्धि शमशेर थिए, अन्त उनले पछि विचार गरे कि धार्मिक उपकार र मानवताको निम्ति जे जति गरियो त्यसको निम्ति अब निर्ब्याजीमा दिएको कुरो फेरि चाहिँ अब त्यसलाई उपर गरेर गर्नुभन्दा अब त्यो मिना गरिदिने, जतिले लिए त्यो मिना गरिदिए।
सबैलाई मिनाह गरिदिनु,
अब त्यो पैसा पहिले निर्ब्याजी भनेर पैसा लिए, पछि अब त्यो ब्याज त खानु के अरे यो पैसा त खानु भने सरकारले बुझाउनु पर्छ भने बुझाउनु पनि गयो। पछि हुने खाले मान्छेहरूले त्यो पनि फिर्ता गरिदियो, होइन मिना नै भयो, सबैको मिना गरिदियो।
सबैको मिनाह भन्नुभयो।
एउटा काम चाहिँ त्यो भयो, त्यो तरिकाले गर्यो।
दर्शकवृन्द, हामीसँग वरिष्ठ संस्कृतिविद सत्यमोहन जोशी हुनुहुन्छ। हामी उहाँको ललितपुर स्थित उहाँको घरमै आएर उहाँसँग 1990 देखिको अहिलेसम्मको भूकम्पको अवस्थाको महसुस र नेपालका ऐतिहासिक सम्पदाहरूको अवस्थाका बारेमा कुराकानी गरिरहेका छौँ। अब त्यतिखेर धरहरा पनि थियो, धरहरा पनि भत्किएको थियो, उपचारको अवस्था चाहिँ त्यतिखेर कस्तो थियो?
अब यति बेला त त्यो बेला त अहिले त सस्तै उसमा अस्पतालहरू छन् होइन, वीर अस्पतालको त्यत्रो उ छ तपाईँको, त्यत्र शाखा उपशाखा ब्रान्चहरू छन्, त्यहाँ टिचिङ अस्पताल छन् अब होइन, सारा कुरा छन्। प्राइभेट त्यत्तिकै छन् तपाईँको, थुप्रै थुप्रै अस्पतालहरू छन् तपाईँको, ट्रेन डाक्टरहरू पनि थुप्रै छन्, सारा कुरा छन्। त्यो बेला त्यो पाटन जस्तो ठाउँमा एकजना चाहिँ साधारण डाक्टर छ तपाईँको, 10-12 सिटको चाहिँ बेड छ, त्यहाँको मुख्य कुरो त वीर अस्पताल र त्यसको चाहिँ मेल वार्ड माने लोग्ने मान्छेको तर्फको, फिमेल वार्ड भनेको स्वास्थ्य मान्छेको तर्फको दुईवटा अस्पताल हो।
महिलाहरूको
त्योभन्दा बढी अस्पतालै थिएन, डाक्टरको कमी थियो। अझ त्यो बेला नेपालीहरू डाक्टरै पाउँदैन थियो, जब बङ्गाली बाबुहरू आउँथ्यो तपाईँको, उनीहरू भारतबाट आएका थिए।
भारतबाट।
त्यही बेला स्कुल कलेजमा पनि बङ्गालीहरूले पढाउँथ्यो नि तपाईँको, खास गरेर हामीहरूको म्यान पावरको ट्रेन टिचरहरू डाक्टरहरूको त कमी थियो नि। भएको हुनाले अब त्यो स्वास्थ्यको उसमा त जे जति गऱ्यो उनीहरूले पनि गऱ्यो होइन। अहिलेको जति साधन थिएन, आजभोलिको इक्विपमेन्ट थिएन, ब्लड डोनेसन गर्ने ब्लड दिने भन्ने कुरो पनि थिएन, थाहा पनि थिएन, त्यहाँ कसैले ब्लड गरेको पनि थाहा थिएन त्यो बेला 90 सालमा। जे जस्तो हुन्छ उपचार गरे, यताउति गरे। अब त्यो बेला त्यस्तै किसिमले हुन त अब अहिले आएर चाहिँ त अब हरेक किसिमको सुविधा छ होइन।
अब जस्तो कि त्यति बेला चाहिँ तपाईँ
हरेक हेलिकप्टरबाट कहीँ कति बिरामी भयो भने दोलखामा बिरामी ल्याउनु पऱ्यो भने तुरन्त तपाईँको यहीँ ल्याउनु पर्ने भयो भने ल्याइराखेकै छन्। यति सुविधा हुँदा हुँदै पनि त डेन्सली पपुलेटेड मान्छे धेरै भयो होइन। धेरै भएपछि अलिकति भौगोलिक तरिकाले गर्दाखेरि अहिले पनि दुःख त दुःखै छ तपाईँको।
जसरी जस्तो कि अब तपाईँ 13-14 वर्षको हुनुहुन्थ्यो, सुरुमा रुखहरू हल्लिएको देख्नुभयो अनि के अनौठो भयो भनेर एक प्रकारको रमाइलो हाँस्ने जस्तो पनि भयो त्यति बेला।
हो हो हो, हाँसेकै हो।
जब पछि घरहरू भत्किएको देख्नुभयो, सबै तहस नहस, त्यसपछि चाहिँ एकदम मनमा चाहिँ डर कस्तो भयो?
त्यसपछि त थाहा भयो नि, त्यसपछि थाहा भयो नि। अब त्यसपछि अब त्यो महाराजगञ्जबाट मेरो पिताजीको साथमा डेरामा नपसिकन पछाडि चाहिँ तपाईँको यहाँ पाटनमा आउँदाखेरि त बाटोमा त यो महाराजगञ्जबाट नक्साल, नक्सालबाट दिल्ली बजार, दिल्ली बजारबाट थप्तली भएर बागमती पुलसम्म आउँदाखेरि त भयानक किसिमले देखियो नि तपाईँको। जहाँ चाहिँ रोडन छ, जहाँ चाहिँ तपाईँको मरिराखेका छन्, थुपारिराखेका छन्, घरहरू सद्य घर कहीँ कति छन्, यता रुवाबासी छन्।
मान्छेहरू मरेको छ, रुवाबासी छ।
बागमतीमा पनि अब क्रस गरेर पुलबाट नगइकन सर्टकट गरेर बागमती आउँदाखेरि बागमतीमा पनि तपाईँको धमिलो पानी, अब पहिलेको त्यस्तो निर्मल पानी बगिरहेको बागमतीमा धमिलो पानी आएर चाहिँ ग्वार ग्वार तपाईँको मूल फुटेका त्यो पानीहरू कहाँ कहाँ माथिबाट तपाईँको होइन मुहानदेखि तपाईँको बागमतीको त्यो पानीको वेग पनि करेन्ट पनि अलिक बढेको त्यस्तो किसिमको थियो। त्यो बागमती क्रस गरेर पाटन एरियामा आउँदाखेरि त झन् ढुकढुसको त्यो कृषकहरूको एरियाबाट आएको ज्यापुहरूको झन् सारा रुवाबासी छ, सारा कुरा गर्दा गर्दै यहाँ आउँदाखेरि आफ्नै घर पनि तपाईँको स्वात्तै दायाँ बायाँ मात्रै होइन, जम्मै स्वात्तै आफ्नो घर पनि छैन, दायाँ बायाँ घर पनि छैन।
त्यसपछि
यति बेला चाहिँ अब म चाहिँ अस्तिको यो जुन यति बेलाको 72को जाँदाखेरि यो पत्रिका किनेर बिहानै किन्न चाहिँ अलिक भ्याइएन र काममा अल्मलिएँ, भात खाएर पत्रिका किन्न जान्छु, पत्रिका किनेको थिएँ।
72को
त्यहाँ आउँदै कि त्यो बाटैमा त्यो बिजुलीको लट्ठ थियो, त्यो लट्ठनिर मात्रै के पुगेको थिएँ, दायाँ बायाँ भुइँचालो आयो, भुइँचालो पनि करायो। त भुइँचालोको त अनुभव त भइसकेको थियो पहिलेको। ल भुइँचालो आयो भने ठुलै भुइँचालो आएपछि अनि अब त्यो भुइँचालो दौड्ने कुरो पनि आएन, थाहा थियो नि अब त होइन, सचेत हुने गऱ्यो भने दायाँ बायाँ घर लड्यो भने त आपत हुन्छ भनेर त्यही ठाउँमा चाहिँ बसेँ। अनि त्यही ठाउँमा चाहिँ अर्को चोकमा जाने सानो एउटा साँघुरो गुम्बज टाइपको यो बाटो थियो, त्यो गल्ली। अनि त्यही ठाउँमा गएर त्यहाँ छिर्न पाए त घर भत्किए पनि त्यो गुम्बज शैलीले गर्दाखेरि बचिन्छ भन्ने जस्तो लागेको थियो, त्यहीँ बसेँ। दायाँ बायाँ हेरेँ, जम्मै पिलर सिस्टम घर, मेरै घर मात्रै चाहिँ कच्ची, अरू जम्मै घर पिलर सिस्टम तपाईँले देखिहाल्नुभयो दायाँ बायाँ आउँदाखेरि। अरू घर कहीँ कसैको घर भत्किएन, त्यत्रो ठुलो आएर पनि मेरो पनि तपाईँको भत्क्नु त भत्किएन, तर आउँदाखेरि अब जम्मै चिरा चिरा पऱ्यो, भित्रको कौसीदेखि ल्याएर तलसम्म चिरा पऱ्यो। त्यसरी टेवा दिएर अहिले चाहिँ थमाइराखेको छु। अब त्यो जम्मै नभत्काइकन भएन, यताउति गरेर चाहिँ यस्तो भयो।
जस्तो कि अब 1990मा धरहरा चाहिँ पनि भत्किएको थियो, त्यसपछि कसरी निर्माण गरियो धरहरालाई?
धरहरा चाहिँ र घन्टाघरको चाहिँ दुईवटा कुरो सरकारी स्तरबाट निकै मिहिनेत गरेर पछि बनेको नि त, बिग्रिँदै गर्दाखेरि तुरन्त त बनेन। अनि प्लान सान गरेर होइन कुन तरिकाले गर्ने कुन तरिकाले बनाउने भयो, अलिकति त्यसको आकृतिमा पनि अलिकति फरक भयो। पहिलेको घन्टाघर चाहिँ तपाईँको स्क्वायर चारपट्टि गरेर माथिसम्म पनि चारपट्टि गरेर माथि चाहिँ बुर्जा चाहिँ राखेको थियो। बुर्जा भनेको अलिकति हेर्नु हुने। अहिले यति बेला त्यो छैन, अलिकति यो चाहिँ अलिकति यति बेला तलबाट उठेर अलिकति स्लोप गरेर माथि चाहिँ लिएर गयो त्यो बेला होइन। अहिलेको चाहिँ अर्कै छ, अहिले चाहिँ भागिलो, अहिले त केही भएन। त्यो बेलाको धरहराको चाहिँ त 11 तले धरहरा एकै नाकले माथि गइराखेको, त्यो बेला बरन्डा थिएन त्यो बेला। अब त्यसलाई 9 तले गरेर बरन्डा राखिदियो होइन, सेपमा अलिकति फरक भयो।
यसपालि त अब धरहरा त बनाउनु पर्ने भएन, तर त्यो बेला धरहरा बनाउँदाखेरि र यो घन्टाघर बनाउँदाखेरि वज्र भनेको यो सुर्की भने पाको इँटलाई चुनसँग मिसाएर त्यो एकदम वज्र बनाउँछ। वज्रलेप भनेको त्यही हो, त्यो वज्र गरेर टाँस्ने कि इँटा, त्यो तरिकाले बनाएको त्यो बेलाको घन्टाघर त्यो म चढेको छैन।
यहाँ आफू पनि धरहरा चढ्नु भएको छ? जस्तो कि अब त्यति बेला पनि कैयौँ सांस्कृतिक सम्पदाहरू ढलेका हुँदा हुन् होइन, के के कुरामा क्षति भएको थियो त्यतिखेर खास गरी सांस्कृतिक रूपमा?
अब सांस्कृतिक सम्पदा भन्दाखेरि यहाँ सबैले धरहरालाई टार्गेट गर्छ।
मठ मन्दिरहरू होइन,
धरहरा चाहिँ त वास्तवमा चाहिँ हामीहरूको कल्चर भनेको हामीहरूको आर्ट र आर्किटेक्चरमा त्यो आउँदैन तपाईँको। त्यो त एउटा मुसलमानहरूको कुतुब मिनार जस्तो अथवा उनीहरूको ठुल्ठुलो मस्जिदमा भएका पिलरका जुन छ नि तपाईँको धरहरा जस्ता गरेको त्यो गरेर बनाएर राखेको भएको हुनाले त्यसमा हामीहरूको नेपाली कला, नेपालीको कलाको शैली नेपालीको नभएको हुनाले, तर नभए तापनि अब त्यो धरहराले हामीलाई नि हाम्रो मुलुकमा त्यति अल्गो, त्यति सुन्दर त्यो ठाउँबाट चढेर अहिले त त्यो बाल्कोनीबाट जम्मै तिन सहर देखिने होइन, त्यो बेला त थिएन, पछि बनेको थियो 90 साल पछि चाहिँ बाल्कोनी हालेको हुनाले धरहरालाई माया लाग्छ।
काठमाडौँ देख्न सकिने, उपत्यका देख्न सकिने,
धरहरा आफ्नै हामीले आफ्नै कलाकृतिको जस्तै एउटा वास्तुकलाको रूपमा लिइसकेको भएको हुनाले धरहराको अभावमा काठमाडौँमा केही न केही अभाव जस्तो हुने भयो। त्यसो भएको हुनाले धरहराको माया लाग्ने। अर्को कुरो के हो भने फागुन 7 गतेका या अथवा भनौँ कि लोकतन्त्र दिवस अथवा गणतन्त्र दिवस अनि आइरहन्छ नि तपाईँको गणतन्त्र दिवस, त्यो बखतमा मनाउँदाखेरि धरहराबाटै तपाईँको सबभन्दा बिगुल बजाउने यो गर्ने चलन पनि छ।
खास गरी सूचना प्रवाह गर्ने,
सूचना प्रवाह गर्ने त्यो बेलाको मिडिया कहीँ कति के उपद्रव भयो भने पनि मिडिया उयो गर्थे, कहीँ कति अब भनौँ कि अब त्यो त्यहाँ के भयो धरहराबाट गर्थे, टुँडिखेल गर्ने जम्मा गर्ने यताउति गरेको हुनाले त्यसको एउटा ऐतिहासिक महत्त्व र एउटा कल्चरलको निम्ति पनि अहिले हामीहरूको परम्परामा ल्याइसकेको हुनाले हामीलाई माया लाग्छ, आफ्नै जस्तो लिएर राखेको छ।
जस्तो कि अब धरहराबाट बिगुल बजाउँदा टुडी खेलमा मान्छेहरू जम्मा हुने,
र वास्तवमा चाहिँ हामीहरूको जुन पागोडा शैली, शिखर शैलीका मन्दिरहरू छन् त्यहाँ त्यसमा जस्तो काठको, इँटाको, ढुङ्गाको त्यसमा केही काम छैन। अहिले हाम्रो त्यो ढुङ्गाको त्यो मन्दिरमा त तपाईँको कार्भिङ कति काठकामा कति मूर्तिहरू, बुट्टाहरू, कति लक्षणका कुराहरू त्यो उनीराखेको हुन्छ नि तपाईँको है बनावटी।
बनावटी,
अनि मूर्तिहरू पनि गजब गजबका मूर्तिहरू सारा छन् तपाईँको शैली नै आफ्नो त्यो जस्तो अन्त कहीँ पनि छैन। हाम्रो मन्दिर जस्तो अन्त त मन्दिर कहीँ छैन भएको हुनाले अब यी सब हाम्रो जुन एउटा सांस्कृतिक सम्पदा हो, कल्चर हेरिटेज हो यो सांस्कृतिक सम्पदा। यो भएन भने त हामीहरूको कलाकृति र वास्तुकलाको आफ्नो एउटा पहिचानै हामी दिन सक्दैनौँ होइन। अब चाहिँ धरहरालाई मात्रै उभ्याएर पनि भएन। अब त्यसैले अब जति बिग्रियो ऐतिहासिक कुराहरू अहिले सबभन्दा चिन्तनको कुरो त्यो छ।
अरू सबै ऐतिहासिक
अब यो एउटा कुरो यहाँ चाहिँ हामीले बुझ्नुपर्ने कुरा के हो भने अब यति बेला पहिलेको जस्तो होइन, यति बेला अब विश्वसँग हामी यति नजिक भइसकेका छौँ कि यो के अरे भूमण्डलीकरणले गर्दाखेरि अब युनेस्को जस्तो संस्थाले, विश्व संस्थाले के भन्न लागेको छ भने अब यो तपाईँका यो काठमाडौँ उपत्यकाका चाङ्गु नारायणका मन्दिर, यो कास्तीको त्यहाँको बौद्धनाथको त्यो स्तूप, त्यस्तै पशुपतिनाथको त्यो मन्दिर, त्यसको चाहिँ लागेका मन्दिरहरू, त्यस्तै गरेर स्वयम्भूका त्यो त्यत्रो चैत्यहरू, महाचैत्यहरू, त्यस्तै तपाईँको हनुमान ढोकाका ती सारा मूर्ति राजप्रासादहरू, त्यस्तै पाटन दरबार स्क्वायरका त्यो राजप्रासाद र मूर्तिहरू, मन्दिरहरू, त्यस्तै भक्तपुरको न्यातोपोलो, त्यो पचपन्ने झ्याल, त्यो सुनका ढोका, यी सारा कुराहरू यो त अब तपाईँहरूको स्थानीय जनताको पनि होइन, यो तपाईँको राष्ट्रको मात्र पनि होइन, नेपाल राष्ट्रको मात्र पनि हो, सम्पत्ति होइन, सम्पदा होइन, यो त अन्तर्राष्ट्रिय विश्व सम्पदा सूचीमा हामीले राखेका छौँ।
भूमण्डलीकरण, अन्तर्राष्ट्रिय सम्पत्ति समुदायका
किन राख्यौँ भन्दाखेरि यो त मानवको इतिहासमा मानवले त्यो बेलाका हाम्रा पुर्खाहरूले आफ्ना सृजनशील प्रतिभाद्वारा बनाइएका यी वास्तुकलाकृतिका यी नमुनाहरू हुन्।
नमुना
यसको संरक्षण हामीले गर्नुपर्छ। यो हाम्रो सम्पदा हो। यो सम्पदालाई हामीले सुरक्षा गरेर सम्वर्धन गर्न सके, सम्वर्धन गरेर नयाँ पिँढीलाई, भावी पुस्तालाई हस्तान्तरण गर्नुपर्ने कुरा भएको हुनाले यो चिज चाहिँ अब हाम्रो भएन भने त हामीले हाम्रो सन्तानहरूलाई के देखाउने, के दिएर के दिएर गराउने होइन।
हस्तान्तरण गरेर नयाँ पुस्तालाई के दिने?
एउटा कुरो अब यी कुरा मन्दिरहरू नि केही भएन, हेर्ने कुरो नि भएन भने अब के हाम्रो नेपालीहरूको मुख हेर्नुको निम्ति मात्रै पर्यटकहरू आउँदैन यहाँ होइन। हिमाल त हिमाललाई चाहिँ मात्रै चढ्नुको निम्ति मात्रै पनि आउँदैन, किनभने यहाँको मान्छेको जनजीवन, त्यो जनजीवनको शैली, त्यो मान्छेको जनजीवनको त्यो मन्दिरहरूसँग, मन्दिरले ओगटेका जात्रा पर्व उत्सवहरूसँग समेटिएका नाचगानहरूसँग हेर्नको निमित्त उनीहरू टाइम टाइममा आएर यहाँको पर्यटकको दृष्टिकोणले यो ज्यादै ठुलो महत्त्वको कुरो छ।
ऐतिहासिक सांस्कृतिक
अब युनेस्कोले पनि अब हाम्रोलाई मात्रै होइन कि युनेस्कोले पनि दाताहरू खोज्छन्, दाताहरूको तर्फबाट कहाँ कसले के मद्दत गर्न सक्छ त्यो मद्दत लिएर पनि गर्ला, गर्नै पर्छ नि, उसको जिम्मेवारी पनि छ नि तपाईँको, होइन?
जस्तो कि अब
किन विश्व सम्पदा सूचीमा किन राख्ने त, नराखे पनि हुन्थ्यो। विश्व सम्पदा सूचीमा राखेपछि त्यो जिम्मेवारी गर्नु पर्यो, उसले गरेको पनि छ।
संरक्षण पनि गर्नु पर्यो,
जस्तै पाटनको तपाईँको ठुलो दरबार स्क्वायर धमेरालाई खाएर ध्वस्त भइसकेको थियो, उसैले बनाइदिएको, त उसले दाताहरू खोज्छ, अस्ट्रियालाई सरकार खोजेर बनाइदिएको। त्यो ठुलो लामपाते भन्ने त्यो पार्टी थियो, त्यो जम्मै जापानीको फन्डबाट गरेको, तर गरेको छ युनेस्कोले फन्ड चाहिँ अन्त दाताहरूबाट कलेक्सन गर्छ गर्छ।
तर अब यस्तो अवस्थामा हाम्रो राज्यले पनि त पहल चाहिँ गर्नुपर्छ,
यहाँ चाहिँ काठमाडौँ प्रिजर्भेसन कमिटी छ, ट्रस्ट कमिटी छ, विदेशीहरूले फन्ड गरेर मर्मतको काम पनि अहिले पनि भइराखेकै छन्, त्यो काम त गर्छन् तपाईँको। त्यसमा हाम्रो पुरातत्व विभागै छ, पुरातत्व विभागले पनि आफ्नो तपाईँको बजेटमा होइन कुन कुन मन्दिरमा उसले गर्ने के जम्मै उसले गर्न नसके पनि उसको जिम्मेवारी पनि छ। र त्यो सम्पदा सूची, विश्व सम्पदा सूची बाहिरका त्यो मन्दिरहरू त युनेस्कोले बनाउँदैन, त्यो त हामीलाई राज्यले नै गर्नुपर्ने आउँछ।
त्यो राज्यले गर्नु पर्यो।
अब भनेपछि अब यहाँको मात्रै पनि होइन, अब दोलखाको मन्दिर होला, गोर्खाको मन्दिर होला, सिन्धुपाल्चोकको होला, कहाँ कहाँ छ नभए होइन, त्यो त गर्छ, त्यो गर्नै पर्छ तपाईँको।
सिन्धुपाल्चोक छ, गोर्खा होला, ऐतिहासिक सांस्कृतिक जति पनि कुराहरू छन्, जस्तो कि अब यहाँले यसो भन्,
अब समय चाहिँ लिन्छ, अब त्यसमा चाहिँ अब जस्तो छ उस्तै किसिमको बनाउनु पनि पर्छ। तर प्रविधिमा अब यति बेला अब हामी फलामको प्रयोगै नगरौँ भन्न चाहिँ सकिँदैन।
तर नयाँ प्रविधि प्रयोग गरे पनि पहिचान मर्न भएन,
पहिले पहिचान मर्नु भएन, पहिचान मर्नु भएन, आउटलुक आकृति चाहिँ मर्नु भएन, बेरूप पार्नु भएन।
ऐतिहासिक
त्यसलाई अब नयाँ प्रविधिले ठुलो भूकम्पै आए पनि भनौँ कि अब 7 कि 8 रेक्टरै भुइँचालो आए पनि नभत्किने किसिमले गर्न सकिने केही उपाय त होला नि। किन यो कुरो चाहिँ अब जापानीहरूले जसरी बनाए, जसरी सिके त्यो प्रविधि यहाँ एप्लाई गऱ्यो भने त अब यी 7-8 का स्केलका भुइँचालो आए पनि हामीलाई पनि तपाईँको हुन्छ। अहिले त हामीलाई थाहै नभएर भयो। त्यसैले अब यति बेला टाउन प्लानिङ गरे पनि, सहरी निर्माणको काम गरे तापनि, अथवा वास्तुकला अथवा यो पुरातात्विक कलाकृति सम्पदाहरूको संरक्षणको बारेमा नवनिर्माणको काम गर्ने भए तापनि अब सबैको ज्ञान प्रविधिहरूलाई गरेर बनाउनुपर्छ।
सिपलाई
र यहाँ हाम्रा पुरानो पुरानो जान्ने बुझ्ने तपाईँको प्राविधिज्ञहरू हुन्छ नि त, प्राविधिक जान्नेहरू, उनीहरू पढे नलेखेका पनि भए पनि, डक्टरेट पास गरेका नभए तापनि आफ्नो विषयमा त उनीहरूको अनुभव त छ नि तपाईँको। पहिलेका त पढे लेखेको मान्छेले गरेको होइन, त अक्कल बुद्धि त छ नि तपाईँको। त्यो 55 झ्याल बनाउनेहरू कसरी बनायो होला, एउटा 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 के अरे किला नै नठोकिकन फलाम किला जब चुकुली चुकुली मात्र राखेर 55 झ्याललाई एक ढिका गर्नु पर्ने त गाह्रो कुरो हो नि, त्यो प्रविधि हो नि।
ऐतिहासिक कला र सिपहरूको प्रयोग गर्नु पर्यो, चान्चुने कुरा होइन।
अब तपाईँको ढुङ्गाको मन्दिर छ तपाईँको कृष्ण मन्दिर, कहीँ कतै एउटा इँटा पनि छैन, काठ पनि छैन, एउटा त्यत्रो गरिराखेको होइन। त्यस्तै किसिमले उनीहरूलाई पनि ल्याएर गर्नुपर्छ, गऱ्यो भने अब राम्रो हुन्छ।
जस्तो कि अब यो बेला चाहिँ अब यहाँले 1990 को नेपाल काठमाडौँ खास गरी र अहिले 2072 पछिको भूकम्पको काठमाडौँलाई हेर्दाखेरि यहाँले कस्तो देख्नुभयो? कतिपय मान्छेले युद्ध मैदान जस्तो देखिन्छ भन्छ, कतिपयले बगर जस्तो देखिन्छ भन्छ। यहाँले चाहिँ आफूले वरपर पनि हेर्नुभयो होला, नजिक यहाँहरूको शारीरिक अस्वस्थताले त्यो धेरै नभ्याए पनि संचारका माध्यममा हेर्नुभयो, पत्रपत्रिका पढ्नुभयो, कस्तो देख्नुभयो यहाँले अब चाहिँ नेपाल?
हो। अझै अब के भन्ने, अब तपाईँको प्राकृतिक प्रकोप हो होइन, नेचुरल क्यालामिटी हो, यस्तो भइरहन्छ गइरहन्छ। हाम्रो देशमा मात्र होइन, जापानमा मात्र पनि होइन, इन्डियामा पनि गइरहन्छन्, चाइनामा पनि गइराखेको हामी पाउँछौँ, अन्त अन्त पनि त्यहाँ आउँछन् होइन। यति बेला पनि अन्त अन्त पनि गइराखेको, अझ अहिले पनि खबर आइराखेको छ तपाईँको। अब यो प्राकृतिक प्रकोपलाई कसरी गरेर रोक्न सकिने कुरा होइन। अब खालि अब हामी सचेत भएर यस्तो आउने बेलामा कसरी प्रिकसन लिनुपर्छ, के गर्नुपर्छ, कुन तरिकाले गर्नुपर्छ भन्ने त्यो ज्ञान हासिल गर्नुपर्छ। र सरकारले यति बेला यी सारा कुरा विचार गरेर अहिलेको निम्ति मात्र होइन, भावी पुस्ताको निमित्त केही गरेर नजाने हो भने त्यो एउटा माइलस्टोनको निम्ति नि तपाईँको केही राम्रो काम गरेर नजाने भयो भने त पछिका मानिसहरूले त धिक्कार्छन् हाम्रो सन्ततिहरूले। हाम्रो पुर्खाहरूले त्यत्रो भूकम्प आउँदाखेरि पनि यताउति त काम गरे, तर भावी पुस्ताको निम्ति यो यस्तो किसिमको भूकम्पबाट बच्ने र बचाउन सकिने, आफ्ना सम्पदा जोगाउन सकिने त के गरेर गएन भनेर त त्यो चार्ज त लाग्छ नि तपाईँको, होइन? त्यो कारणले पनि यति बेला सरकारको उसमा भावी फर फ्युचर जेनेरेसनको निम्ति पनि विचार गरेर जे पनि काम गर्नु परिरहेको हुन्छ तपाईँको।
पुस्तालाई अब हाम्रा ऐतिहासिक सांस्कृतिक जति पनि सम्पदाहरू धरोहरहरू भत्किएका छन् अथवा पुनर्निर्माण गर्नुपर्छ। अब कतिपय मानिसहरूले के भन्छ भने अब यसलाई कसरी संरक्षण गर्ने, यहाँको सुझाव चाहिँ के छ? यो अब यही अवस्थामा राखेर संरक्षण गर्ने या आधुनिक तरिकाले गर्ने, यहाँको सुझाव चाहिँ के हो यति बेला?
आधुनिक तरिकाले गर्ने कुरो अर्कै हो तपाईँको। जस्तो 90 सालको भूकम्प भयो होइन, त्यो बेला त हामीहरूको सडक भनेर नामकरण गरेर सडकै भनेर भन्न सकिने त्यस्तो उनी थिएन। तर कमसेकम 90 सालले पनि एउटा पाठ सिकायो नि तपाईँको, एउटा ठुलो सडक हामी किन नबनाउनु भन्दा कि टुनिखेलदेखि लिएर दमकलसम्म पनि माने हनुमान ढोकासम्म पनि जाने ठुलो सडक जुन भन्यो त्यो बेला बनेको हो नि तपाईँको।
पाठ सिकायो,
त्यो भुइँचालो नआएको भए त्यो सडक त के हुन्थ्यो, या भटाइतीबाट असन, असनबाट इन्द्रचोक, इन्द्रचोकबाट मखन जाने जुन अहिलेको बाटो दायाँ बायाँको घरहरू त्यो त्यस्तै के मात्रै हाम्रो त्यो त हाम्रो परम्परागत ओरिएन्टल टाइपको सडकहरू हो होइन, अहिलेको जस्तो नयाँ सडक त थिएन। त्यसरी नाउँै नयाँ सडक भन्यो, नयाँ सडक मात्र होइन, जुद्ध शमशेर प्रधानमन्त्री भएकोले जुद्ध सडक भन्यो। अनि नेवारहरूले चाहिँ आफ्नै नाम दियो कि न्हू भनेको नयाँ, न्हू सडक भन्यो, त्यो तरिका बनायो होइन। त्यो बेला अहिलेको गोरखापत्र संस्थान त्यो नेपाल ब्याङ्क रहेको ठाउँ त रिसल्ला तबेला थियो, त्यहाँ 200-300 तपाईँको यो खच्चरहरू घोडाहरू थिए। कहीँ कहीँ लड्ने सड्ने जाँदाखेरि यताउति जाँदाखेरि तोप बोकाएर लैजाने होइन, लजिस्टिक चाहिँ तपाईँको माल सामानहरू खानापिनाको बोकाएर लैजाने साधन थियो, अरू त साधन थिएन, त्यसैले पालिराखेको थियो। त्यो त जम्मै लगेर अहिले त उतातिर के दगुर्ने पानीतिर उतातिर बालाजीको पछिल्तिर कहाँ कहाँ राखेको छ अहिले होइन। त्यहाँ जम्मै अहिले गोरखापत्र संस्थानको त्यो राष्ट्र ब्याङ्कको के अरे नेपाल ब्याङ्कलाई दियो, यताउति गरेर सहरको एउटा गुल्जार आयो नि त, हाम्रो पनि सडक छ, हाम्रो पनि नयाँ सडक छ, दायाँ बायाँका ठुल्ठुलो घरहरू छन् भन्ने त आयो नि, मार्केट आयो, बजार आयो, सारा कुरा आयो, त्यो टाउनको चाहिँ एउटा स्वभाव हो नि त। तर भए पनि यति बेला पोखराका जस्ता टाउन प्लानिङ जस्तो भइराखेको छ, त्यही तरिकाले पनि हामीहरूको पनि अब बाटोसाटो बनाउँदाखेरि कुन ठाउँमा कहाँ कसरी बनाउने भन्नुपर्छ, त्यो विचार गरिएन भने हामी जतिको मूर्ख अरू हुँदैन त। जस्तो सुन्धारामा त्यत्रो पानी आउँछ, सारा मान्छेले पानी खान्छ, सारा मान्छेले पानीको त्यो मुहान हो, त्यति गहिरिएको धारो त अन्त छँदै छैन तपाईँको। हाम्रो पाटनमा पनि छ, त्यति गहिरो चाहिँ छैन, अन्त अन्त पनि त्यति गहिरो छ, नाउै सुनको धारा होइन, त्यत्रो एउटा धारो मात्र होइन, तिनतिरको धारा छ सारालाई। अब त्यो धाराकै मुहानमा पछिल्तिर कर्मचारी सञ्चय कोषले काठमाडौँ माल बनाइदिएको छ, खडा गरे कति सिमेन्टको भारीको त्यहाँ उसले खन्यायो होला, सुक्यो धारा सुक्यो।
खडा गरिदियो
त्यस्तो बुद्धि नभएको काम गर्नु भएन। त्यो नगरपालिकाले त्यसलाई बनाउनु दिनुहुन्छ त जीबी सरले तपाईँको साराको पाका तपाईँको बागमतीको पानी झिक्न लगायो, बालु झिक्न लगायो, पैसा पा भन्दैमा ठेकेदारलाई दियो भन्दैमा त्यो गर्नुहुन्छ।
देशको।
सारा पुलहरू बिग्रियो होइन, सारा पुलहरू बिग्रियो, सारा बागमती दूषित भयो, सारा कुराहरू भयो, त्यो बुद्धि नपुगेको काम गर्नु भएन। त्यो बेलाको फेरि टाउन प्लानिङ मात्रै होइन, ठुल्ठुला थिएन तपाईँको टाउन प्लानिङलाई रोक्न सकिने मान्छेहरू पनि थिएन, प्रत्यक्ष शासन पनि थिएन, पञ्चायतले गरे नहुने कुरो के थियो। त्यही बेला तपाईँको अब यहीँ हाम्रो चाहिँ अब चोभारमा सिमेन्ट फ्याक्ट्री बनाइदियो। त्यही बेला तपाईँको तिन सहरमा चाहिँ औद्योगिक तपाईँको इन्डस्ट्रियल स्टेट गरेर गरिदिए। त्यो सहरमा बनाउने कुरो हो त्यो, त्यो टाढा टाढा लैजानुपर्छ। दशरथ रङ्गशाला सहरको माझमा गएर बनाउने हो, त्यो त टाढा टाढा लैजानु पर्यो नि तपाईँको। सहरको ब्युटी नै गयो। सहरैको उसमा चाहिँ मुटुमा चाहिँ महेन्द्रले आफ्नो रानीको नाममा रत्न पार्क खडा गरिदिए, त्यो गर्नुपर्ने हो। त्यो रत्न पार्क अन्त्य गरे पनि हुन्थ्यो नि तपाईँको। अब हेर्नुहोस्, एसियाको सबभन्दा ठुलो प्यारेड ग्राउन्ड टुँडिखेल भनेर कहलिएको ठाउँमा अहिले साँगुरिएर यता पनि च्यापे, उता पनि च्याके, उता पनि च्याप, उता पनि च्यापिराखेको छ। अब शान्ति वाटिका त्यही छ रानी पोखरीको छेउमा, त्यही चाहिँ तपाईँको रत्न पार्क छ, त्यही चाहिँ तपाईँको ओपन एयर थिएटर खुला मञ्च छ, त्यही तपाईँको अब सैनिक मञ्च छ, त्यही आएर शहीद गेट छ, त्यही आएर आर्मी हेडक्वार्टर छ, त्यही आएर आर्मी अफिसर क्लब छ, त्यही दशरथ रङ्गशाला गरिदियो। त्यो टुँडिखेललाई त्यसरी गर्नु त भएन नि त, होइन? अब त्यो तपाईँको अहिले टुँडिखेलको दायाँ बायाँको त्यो जम्मै हरियाली छ, कति शोभायमान थियो। त्यो दशरथ रङ्गशालामा त दुईवटा ठुलो ठुल्ठुला तपाईँको कमलको पोखरी थिए, त्यो पोखरीलाई नासेर दशरथ रङ्गशाला बनाइदियो, साह्रो गरिदियो।
सबै प्राकृतिक कुरालाई नासेर मान्छेले जबरजस्ती चाहिँ
यो पाटनको पाट्ने मान्छे मलाई थाहा थियो, तपाईँ अहिले त्यो पाटनको म्युनिसिपालिटीले नगरपालिका उपमहानगरपालिका भन्छ, त्यो चारवटा पोखरी थियो तपाईँको दायाँ बायाँ, दुईवटा दायाँ दुईवटा कमल पोखरी, उतातिर दुईवटा कमल पोखरी। त्यो चाहिँ तपाईँको यहाँ त्यो राजकुलोबाट त्यो पानी ल्याएर त्यहाँ पानी भरिराखेर त्यो पानी भरिराखेकोले अरूको ठाउँ ठाउँको पोखरीलाई पानी सप्लाई गरेर त्यो पनि ओभरफ्लो गरिसकेपछि बागमतीमा गएर शङ्खमहल गएर त्यहाँ पानी जाने।
सुन्दर थियो काठमाडौँ,
अब त्यत्रो नगरपालिका जस्तोले आफ्नै ठाउँमा चारवटा पोखरीलाई खतम गरेर नगरपालिका, त्यो नगरपालिका अन्त बनाइदिए पनि हुन्थ्यो, सुन्दरता बिगार।
सुन्दरता बिगारिदियो।
त्यसैले यी बुद्धि नपुगेकाहरूको के कुरा गर्ने, त्यसैले त्यस्तो नहोस्, कमसेकम जति गयो सिद्धियो होइन, हुन्छ भने त यो आर्मी हेडक्वार्टर भयो, ठुल्ठुला अफिसरहरू सारा कुराहरू अन्त ल्याएर राखिदिने तपाईँको त्यो कमसेकम सहरको एउटा शोभा, सहरलाई सेल्टर दिन सक्ने, आहा कत्रो प्यारेड ग्राउन्ड, कति हावा खान जाने, जे गरे पनि हुने त्यो चिजलाई चाहिँ बचाउनु पऱ्यो नि तपाईँको। अहिले त हेर्नुहोस् न, खै अब आफ्नो त पावर आएन, त्यो बेला गर्न सक्ने कुरो त आएन। नभए त तपाईँको सुनधाराको मुहानमा छेउमा काठमाडौँ मल त्यत्रो खडा गरेर गरिराखेको, त्यत्रो उ गरिराखेको थियो, पानी नै खत्तम भयो। कति बुद्धि नपुगेको मान्छेले गरेको होला, किन पास गर्यो होला, के गर्यो होला। के अब पुरातत्वको काम हो, तर पुरातत्वलाई पनि एकतिर फालिदियो, जबरजस्ती गरेर त्यस्तै हो, प्रमाङ्गी ल्यायो, हुकुम गरेर के के गरे, कहाँ कहाँबाट के के गरे, यी सारा कुरा भएको हुनाले अब यति बेला पनि यो भुइँचालोले पनि बुद्धि दिएन, ज्ञान दिएन, अक्कल दिएन भने हुँदैन।
नेपाल
बाहिरी तरिकाले बाहिरबाट ल्याएको कुरो मात्र विचार गर्ने भने यहाँ नेपालको हावापानीलाई, यहाँको भौगोलिकलाई, यहाँको कल्चरल सांस्कृतिक पहिचानलाई, यहाँको विशेषतालाई, यहाँको हाम्रा पुर्खाहरूले बनाएको सम्पदालाई संरक्षण गर्नको निमित्त केही न केही नगर्ने हो भने त अब नयाँ कुराहरू मात्र ल्याउने भने अर्कै कुरो हो, इतिहास मेटिन्छ, आफ्नो भन्ने कुरो चाहिँ अब we will be losing our identity, हाम्रो भन्ने कुरै हुँदैन।
इतिहास मेटिने खतरा छ, इतिहास मेटिन सक्छ, पहिचान नै गुम्छ,
जस्तो अब तपाईँको कलाकृतिमै होइन, अब जम्मै हामी एब्स्ट्र्याक्ट आर्ट मात्रै गरेर जम्मै ल्यायो भने त हाम्रो पौराणिक ट्रेडिसनल आर्ट्सलाई चाहिँ खतम गर्न लागिरहेको छ, त्यस्तो त गर्नु भएन नि त। हो उनीहरूको लिनुपर्छ, उनीहरू सिक्नुपर्छ, तर आफ्नो आइडेन्टिटीलाई चाहिँ खतम मर्न चाहिँ दिनु हुँदैन नि तपाईँको।
मर्न दिन हुँदैन।
नयाँको नाउँमा नयाँको प्रविधि हामी पनि उ गरौँ न, स्वागत गरौँ, त्यस्तो केही छैन। तर त्यो तरिकाले हाम्रो माटो, हाम्रो हावापानी, हाम्रो देशको निम्ति फाइदा गर्छ भने, हाम्रो तपाईँको सौन्दर्य बढाउँछ भने त हुन्छ। अब त्यो नगरिकन खतम गर्ने भयो भने त त्यस्ता किसिमको चाहिँ प्रविधि चाहिँ काम लाग्दैन तपाईँको।
यहाँ अब यहाँले अन्तिममा चाहिँ यहाँ चाहिँ एकदम गरिसक्नु भएको छ, नयाँ पुस्तालाई यहाँहरूले दिने सन्देश चाहिँ के हो?
मुख्य कुरो
अब
सन्देश त त्यही हो। मुख्य कुरो के हो भने नेपाल भन्ने एउटा सानो मुलुक भए पनि एसियाको माझमा एउटा मुटु जस्तो एउटा सुन्दरको होइन, आफ्नै विशेषता छ।
सुन्दर
यहाँ चाहिँ प्रकृतिले नै तपाईँको सबभन्दा विश्वको सबभन्दा ठुलो सर्वोच्च हिमशिखरको चुचुरो चाहिँ हामीले दियो होइन। यहीँ तपाईँको ठुल्ठुला फिलोसफरहरू पश्चिमतिर गयो भने तपाईँको गौतम बुद्ध, भगवान् गौतम बुद्ध दियो होइन, बुद्धको जन्म दियो। पूर्वतिर गयो भने जनकपुर, राजा जनक, जनकी भनेपछि सीताको दियो। सीताको उसमा पनि ठुल्ठुला महर्षि याज्ञवल्क्य जस्ता तपाईँकोलाई जन्म दियो। याज्ञवल्क्यको सिद्धान्त, याज्ञवल्क्यको दार्शनिक सिद्धान्त यति माथि उच्च छ, तपाईँ त्यस्ता यस्ता यहीँ हामीलाई दियो होइन। यी बागमतीमा पनि एउटा बागमती सभ्यताको नाममा यहीँ पशुपतिदेखि लिएर गोकर्णदेखि लिएर सारा तपाईँको यो बागमतीको छेउछेउमा हाम्रो सभ्यता, हाम्रो संस्कृति यहीँबाट आइराखेको छ। अब यही बागमतीलाई हेर्दै जुन बागमती हामी नुहाउँछौँ, जुन बागमतीमा सारा हाम्रो तीर्थ अनेक किसिमका मेला उत्सव सारा अनेक किसिम भइरहन्छन्, जन्मदेखि मरणसम्मको निम्ति त्यो हुने ठाउँमा यति बेला त्यत्रो चाहिँ तपाईँको अब बेरु पारेर प्रदूषित गरेर गरिरहेको हामीले नै गरेको हो नि तपाईँको।
ढङ्गुर
यो दुई चार वर्ष तपाईँको पहिलेको आम्दानी भयो भन्दैमा यो के अरे गलिन्छ फ्याक्ट्रीवालाहरूले दूषित गरे, त्यस्तै अरू अरू फ्याक्ट्रीहरूले गरिदिए, त्यो उनीहरूले मात्रै नगरेको भए पनि धेरै बच्थ्यो तपाईँको। अब त्यो सारा बुद्धि पुर्याएर गर्न नसकेको हुनाले, कडा शासन नभएको हुनाले र यिनीहरूलाई कडा कारबाही गर्न नसकेको हुनाले सब छुट दिएर, सब छुट दियो तपाईँको। यति गरे कि एउटा बागमतीको निम्ति एउटा ठुलो एउटा महासमिति जस्तै के बनाएको थियो तपाईँ, धुमधाम गरेर दियो। बागमतीलाई मानव पहिलेको जस्तै आकारमा ल्याउने भनेर गरेका थिए। त्यही बागमतीको एकजना मान्छे, नाउँ त मान्छेको किन नाउँ ल्याउँ, त्यही मान्छेले तपाईँको सबभन्दा प्रहार गरे त्यो बनकालीकोमा। त्यहाँको पुरानो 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 सम्पदाको रूपमा बचाउनु पर्ने रुखलाई नबचाइकन त्यो बाटो बनाएर धुमधाम गर्यो, सारा करायो। उसको त्यो हाई पावर त्यो समिति बागमती समिति थियो, केही सिपै लागेन, गरेको गरेन भयो। त्यो तरिकाले चाहिँ भएन। अलिकति अब युनेस्को नर्म्स हुन्छ, युनेस्कोले भनेको तपाईँहरूको यो चिज तपाईँहरूको मात्रै होइन, यो विश्व सम्पदा सूची नै भयो। तपाईँहरूले अब हामीले सारा कुरा हामीले नै भनेको होइन, जस्तो हाम्रो एउटा जुरिडिक्सन छ, सिमाना कुनिदिएको छ, सिमाना लगाइदिएको छ पाटनको निमित्त, भक्तपुरको निमित्त, सबै ठाउँमा हामीले त्यो उ गर्ने होइन, त्यो राम्रो कुरा बचाउनुपर्छ भन्दा भन्दै पनि हामीहरूको नर्म्स जुन छ थिति रीति जस्तै उनीहरूले आफ्नो नर्म्स भनेको उनीहरूको लज बाइलजहरू हुन्छन्। जस्तो तपाईँले पसलको कल गर्दाखेरि यो स्याटर के ऊ हुन्छ नि तपाईँको सटर चाहिँ प्रयोग नगर्नुहोस्, यो झ्याल गर्दाखेरि पहिलेको हामीले जस्तो आउटलुक जस्तो आकृति छ त्यस्तै किसिमको झ्याल बनाइ नयाँ नयाँ किसिमको नगरिदिनु। यो तल तपाईँको अब कति 3 तलासम्म जानुभयो 3 तलै गर्नुहोस्, 3.5 तलै जानुहोस्, अब तपाईँले 5 तला 6 तला 7 तला गगनचुम्बी नगर्नुहोस्। यस्ता नियमहरू त थिए नि तपाईँको बाटो बनाउने भित्र त तपाईँले जेसुकै गर्नुहोस् न, जस्तै सुकै आधुनिक तरिकाले तपाईँले आफ्नो बाथरुम बनाउनुहोस्, हामीलाई केही भन्नु छैन। त बाहिरको आउटलुक जुन ओरिएन्टल ब्युटी भन्छ त्यो सौन्दर्यलाई राख्नुपर्छ भन्दा भन्दै पनि नगरपालिकाले वास्ता गरेन।
सुन्दरता सब बिगारे,
300 अर्ब नगरपालिकाले नगर्दाखेरि 3 वर्षसम्म एन्डेन्जर जोन भनेको खतराको घन्टी बजाएर त्यो विश्व सम्पदा सूचीबाट निकालिदिए नेपाललाई। बल्ल अस्ट्रेलियामा गएर ठुलो युनेस्को कन्फरेन्स हुँदाखेरि नेपालको तर्फबाट अनुनय विनय गरेर अब हामी मान्छौँ, यसो गर्छौँ, हामीले भुल भयो, अब हामी गर्दैनौँ भनेर गरेपछि अहिले फेरि विश्व सम्पदामा सूचीको मेम्बरमा ल्याएर एन्डेन्जर जोन चाहिँ खेलिदिए भने त्यति गर्दाखेरि पनि अलिक कति खराब काम भइराखेको छ नि तपाईँको अहिले यहाँ, होइन? कमसेकम यी कुरा त कमसेकम त्यो युनेस्कोले हात हालिराखेको काममा त कमसेकम सहयोग दिनु पऱ्यो नि, गरिदिनु पऱ्यो, उसको त मानिदिनु पऱ्यो नि। बाहिर जस्तै 10 तलाकै घर बनाउनु छ, त्यो त केही भएन, उसले नबनाऊ त भनेको छैन। तर आफ्नो जोनको ओरिएन्टल ब्युटी जुन हेर्नको निम्ति सारा मान्छेहरू आउँछन्, सारा टुरिस्टहरू आउँछन्, सारा विश्वलाई नै अब नेपाल ज्यादै राम्रो। सुनको झ्याल कहाँ हेर्ने तपाईँको, सुनको ढोका कहाँ हेर्ने, सुनको स्ट्याचुलाई लिएर त्यो ढुङ्गाको खम्बा उभिराखेको राजा कहाँ हेर्ने? एकजना पर्यटकले के भनेको छ भने यो संसारको विश्व भ्रमण गर्दाखेरि आधा विश्व भ्रमण गर्दाखेरि जति खर्च लाग्छ, जति हेर्दाखेरिको सन्तोष आउँछ, त्यो कुरो भक्तपुरमा गएपछि त्यहाँको पचपन्ने झ्याल, त्यहाँको सुनको झ्याल ढोका र त्यो सुनको प्रतिमा हेरेपछि त्यो सन्तोष आधा विश्व भ्रमण गरेको खर्च त्यहाँबाट उपर हुन्छ र एउटै नेपालको त्यति मात्र हेरे पनि त्यति राम्रो भक्तपुर भन्छ, अलाउद्दिनको के भन्छ, एउटा उपमा दिन्छ भन्दाखेरि कति तारिफ गरिराख्यो।
आनन्द एउटै नेपालको उपत्यकामा
हामीले पो थाहा छैन, हामी यहीँ बसिरहेको छ, माछ के अरे पोखरीको मासु जस्तो पोखरीमा बसिरहेको छ, पोखरीको त्यहाँको भित्रको कुरा हामीलाई केही थाहा छैन, होइन? त्यो भएर मात्रै हो। बाहिरको मान्छेलाई धेरै तारिफ गरेर त्यसै आएको छैन। त्यसैले अब यी मन्दिरहरू त डलर कमाइराखेको छ, खालि यहाँको श्रम गर्न जाने मान्छेले सिङ्गापुर अथवा के अरे ठाउँ ठाउँमा मिडल इस्टमा जाने मान्छेले पैसा ल्यायो, यहाँ त्यहाँ ल्यायो यहाँ भनेर उ गरिरहेको छ, डलर ल्यायो, त्यही उसबाट सरकारलाई निकै सेवा पुऱ्याइराखेको छ भनेर भन्थ्यो, होइन? त्यो मन्दिरहरूले पनि गरिराखेको छ नि त, पैसा त कमाइराखेको छ नि। त्यही हेर्नुको निम्ति कति पैसा खर्च गरेर, कति डलर खर्च गरेर, पाउन्ड खर्च गरेर आउँछ नि त, होइन? त्यसो भएको हुनाले आर्ट एन्ड आर्किटेक्ट हाम्रो सानो मुलुक भए पनि आर्ट एन्ड आर्किटेक्ट हाम्रो कल्चरमा हाम्रो निकै विशेषता छ। त्यसो भएको हुनाले यति बेला हुन त यो ट्यान्जेबल कल्चर बाहिर देखिने कल्चरले मात्रै प्रभाव पारिराख्यो, हाम्रो इन्ट्यान्जेबल भने नदेखिने, जस्तो तपाईँको कुमारी जात्रा, त्यो शनि त कुमारी तान्ने हुँदैन, त्यही बेला आयो भने त कुमारी जात्रा हेर्न पाइन्छ उनीहरूले। यति बेला मच्छिन्द्रनाथको रथ जात्रा चलिरहेको छ, अघि पछि त हेर्न पाइँदैन, यही बेला हेर्न पाइन्छ। 12 वर्षको मेला त्यहाँबाट त्यो रथ तान्ने कति त त्यसको चाहिँ विशेषता छ, त्यो कहाँ हेर्ने विश्वमा, होइन? त्यस्तै किसिमको नाचगानहरू हुन्छ, नरसिंहको नाच तपाईँको वर्षको एकचोटि निकाल्छ, त्यही फेला पऱ्यो भने त्यो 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 नाच हेरेपछि विश्वमा त्यस्तो नाच कहाँ हेर्नु तपाईँको, ट्रेजेडिक त्यति राम्रो नाच छ त्यहाँ परम्परा हेर्नुपर्छ भने यो हामीले विचार गर्न नसकेर मात्रै हो।
परम्परागत
यति बेला म मेरो निम्ति भन्ने कुरो चाहिँ यो हो कि खास गरेर प्रशासकहरूलाई, नेतृत्व दिने नेताहरूलाई कमसेकम अरूमा राम्रो बाटो बन्ला, घर बन्ला, भवन बन्ला, अनेक किसिमको उन्नति होला, सारा कुरा होला, तर आफ्नो संस्कृति, आफ्नो सम्पदा, आफ्नो संस्कृति सम्पदामा पनि आफ्नैपनको, आफ्नै शैलीको, आफ्नै विशेषता भएको, आफ्नै मौलिकता भएको कुरो भएन भने त्यो चाहिँ जति मुख राम्रै भए पनि त्यो चाहिँ विरूप हुन्छ।
राज्यलाई नेपाल त रहला, तर हामी नेपाली
हाम्रो आफ्नो आफ्नो पहिचान चाहिँ दिन सक्दैन। त्यसैले त्यो सबभन्दा मुख्य कुरो त्यो आइडेन्टिटीलाई कसरी तर गयो होइन। अब कुनै किसिमको यहाँको चारनारायणको मन्दिर गयो, अब भनौँ कि कुम्बेश्वरको यहाँको त्यो गजुर गयो, त्यो कुरो होइन, त्यो विशेषता हो त्यो आफ्नो कुरो। त्यसैले त्यति कलाकृति आफ्ना वास्तुकलालाई प्रेम गर्ने मान्छेहरूले उ गरेर यो देशलाई गर्न सक्यो भने यसबाट पाठ सिकेर यो विध्वंसबाट, यो क्षतिबाट, यो हानि नोक्सानीबाट सिकेर ईश्वर जो कुछ करता है वो भलाई के लिए करता है भन्छ, भगवानले गर्छ भन्छ होइन।
भगवान जे गर्छ राम्रो
Whatever is is for the best. जे भयो हुन भयो, अब त्यस कराएर त भएन, दुःख पायो दुःख पायो, तर भयो भने त्यसबाट पाठ सिकेर देशलाई एउटा नेतृत्व दिने, राष्ट्रिय नेतृत्व दिन सक्ने त्यस्तो नेता चाहियो। कमसेकम सबै मिलेर मिलिजुली भएर पनि गर्नु पर्यो। आफ्ना दलीय स्वार्थ, पार्टीका स्वार्थ, आफ्ना चाहिँ आफ्नै शक्ति जमाउने त्यो कुर्सीको मोह सारालाई छोडेर यति बेला पनि हामीले आफ्ना देशलाई चिनेर के गर्न सकेन भने हामी स्विजरल्यान्ड बनाउँछ, सिङ्गापुर बनाउँछ, फल्ना फल्ना भनेर अरूको गुणगान मात्रै गाउने, आफ्नो चाहिँ केही नगर्ने जस्तै हुन्छ। आखिर उही झगडा झगडा आफू आफ्नै डम्फु मात्रै बजाउने कुरा हुन्छ। त्यसैले यति बेला देश बनाउने हो, राष्ट्र बनाउने हो भने आफ्नो आफ्नो जातीय परम्परा, संस्कृति, धर्म, कर्म, रीतिथिति सब आफ्नै ठाउँमा छ। त्यसलाई कसैले अवरोध गर्नु हुँदैन, त्यसलाई विशेषता मान्नुपर्छ। तर एबभ अल, यी सारा कुराभन्दा सबभन्दा ठुलो कुरो हामी नेपाली, हाम्रो देश नेपाल।
देश,
यति बेला हामीहरूको जिम्मेवारी त्यो हो। त्यो चाहिँ तपाईँको त्यसको निमित्त हामीहरूको घैँटोमा घाम लाग्यो भने राम्रो भयो। यति बेला पनि अब यो उसले त घैँटोमा घाम लागेन भने देश त फेरि के हुन्छ, कस्तो हुन्छ, के भन्न सक्छ।
यस्तो अस्वस्थताका बावजुद पनि, शारीरिक समस्याका बावजुद पनि हामीलाई समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, तपाईँहरूले मेरो घरमा आउनुभयो, देखिहाल्नुभयो, हेर्नु त के हो दिइराखेको छ घर बिक्री के भन्नु।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो वरिष्ठ संस्कृतिविद सत्यमोहन जोशी। 1990को भूकम्पको अनुभवपछि 2072 सालको भूकम्पको साक्षी हुनुहुन्छ उहाँ र उहाँसँग हामीले जान्ने प्रयास गऱ्यौँ कि 1990मा कस्तो विध्वंस निम्तिएको थियो र उहाँले 2072लाई कस्तो देख्नुभयो र ऐतिहासिक जो नेपालका सम्पदाहरू छन्, धरोहर छन्, यिनीहरूको संरक्षणका विषयमा पनि हामीले उहाँसँग कुराकानी गऱ्यौँ। कार्यक्रम आज सकिन्छ। सहकर्मी गणेश अधिकारीसँगै केशव जोशी बिदा हुन्छु। तपाईँ एबीसी टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
Sponsored by
देशको मेरुदण्ड Jagadamba steel.
Score the real goal खेल्नुभयो त?
YYNPL T20.
CG Refrigerator.
Lakshmi Steel, नेपालमा ग्यारेन्टेड नम्बर 1 क्वालिटी।